ओम श्री राधा सर्वेश्वराय नमः। ओम कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। श्री राधा सर्वेश्वर भगवानको जय हो। आदरणीय दर्शकवृन्दहरू, सबैभन्दा पहिला सच्चिदानन्द स्वरूप भगवान पूर्ण ब्रह्म परमात्मा राधा सर्वेश्वर भगवानलाई दण्डवत प्रणाम गर्दै माता सरस्वती प्रधान गुरु निर्विघ्नकारी गणपति उमा महेश्वर भगवान सम्पूर्ण देवी देवतालाई वन्दना गर्दै तपाईहरूलाई पनि यथायोग्य नमन टक्राउँदै हामी पुरुषोत्तम भगवानको पूर्व सन्ध्यामा आज श्रावण महिनाको विशेष गरेर सङ्क्रान्तिको पर्वदिन, त्यसमा पनि पर्न गएको सोमवती औँसी अर्थात् सोमबारे औँसीका दिन तपाईहरूका बीचमा हामी प्रस्तुत भइरहेका छौँ। र आजबाट तपाईहरूलाई हामी दैनिक प्रातःकालीय कथावाचन प्रस्तुत गराउँदैछौँ। आदरणीय श्रोतृवृन्दहरू, भोलिबाट पुरुषोत्तम महिनाको शुभारम्भ हुँदैछ। आज स्वाभाविक रूपले भन्नुपर्दा त्रिगङ्गाको संयोग भएको आजको पर्वदिन हो। श्रावण महिना सोमबारे औँसी सङ्क्रान्तिको पर्वदिन। त आदरणीय भक्तजनहरू, औँसी त स्वाभाविक रूपले पितृकालाई प्रिय पर्वदिन हो। त्यसमा सोमबार भगवान शङ्कर भोले बाबाको श्रावण महिनाको सोमबार भनेको शिवजीको अति प्रिय पर्व हो। र आज सङ्क्रान्तिको दिन पनि परेको छ। भगवान रमासहित सत्यनारायण भगवानको अति प्रिय पर्वदिन सङ्क्रान्ति। आज तीनवटा गङ्गाको एकै ठाउँमा जम्मा भएको आज त्रिगङ्गा संयोग भएको अति महत्त्वपूर्ण संयम सङ्गम युगको शुभारम्भ भएको छ। र आजकै दिनबाट फेरि अर्को महत्त्वपूर्ण पर्वदिन शुभारम्भ हुँदैछ। त पुरुषोत्तम भगवानको महिना पनि आजै यही श्रावण महिनामा पर्न गएको छ। र आदरणीय भक्तजनहरू, कतिपयलाई यो पुरुषोत्तम महिना श्रावण महिनामा परेको हुनाले तब श्रावण महिनाको सोमबारको व्रत बस्ने व्रतीहरूले गएकै केही दिन अगाडिदेखि बस्न आरम्भ गरिसकेको हामीले यदाकदा सुनेका छौँ। र यो पनि जान्नु पर्यो, तपाईँ हामीले व्रत बस्ने गरेको श्रावण महिनाको तब सौरमानबाट श्रावण महिनाको सोमबारको व्रत बसिया हो कि चान्द्रमानबाट श्रावण महिनाको सोमबार आउने हो? चान्द्रमानबाट व्रत आरम्भ भएको श्रावण महिनाको सोमबार भए अस्ति नैदेखि व्रत आरम्भ हुन्छ। त यो बार त चान्द्रमानबाट हुँदैन, बार त सौरमानबाट हुन्छ, गते पनि सौरमानबाट आउँछ। श्रावण महिना सौरमानबाट आरम्भ हुन्छ र अनि सोमबार पनि सौरमानबाटै हुने हुनाले गर्दा नियमित सोमबारको व्रत बस्ने श्रावण महिनाको सोमबारका व्रत बस्ने व्रतीहरूले तब अस्ति नैदेखि व्रत बस्नुपर्ने र भदौभरि व्रत बस्नुपर्ने कहीँ आवश्यक छैन। व्रत त भगवान शिवजीका लागि सोमबार त तब हरेक महिनाका सोमबार शिवजीको प्रिय पर्व हो। सोमबार भनेको अर्थ भगवान शङ्करको प्रिय बार हो। मङ्गलबार गणपतिको प्रिय बार हो। आइतबार भगवान सूर्यनारायणको प्रिय बार हो। यो बारहरू अनुसारका भगवानका इष्टदेव परमात्माको पूजा गर्नु स्वभावै सनातन सभ्यता र संस्कार हो। र यसमा श्रावण महिनाको सोमबारको व्रत आरम्भ गर्ने चलन स्वाभाविक रूपले भन्नुपर्दा स्कन्द पुराणमा पनि वर्णन गरिएको छ। श्रावण महिनाको सोमबार शिवजीको आराधना गर्यो, शिवजीलाई जल चढायो, बिल्लपत्र चढायो भने नारी जातिहरू अखण्ड सौभाग्यवती बन्छन् भनेर स्कन्द पुराणमा वर्णन गरिएको हुनाले श्रावण महिनाको सोमबारको व्रत आरम्भ गर्नु नारीको स्वभावै धर्म हो। पुरुषले पनि व्रत बसे पुण्य प्राप्ति हुन्छ नि, यसमा कुनै आपत्ति छैन। तब त्यस कारणले श्रावण महिनाको सोमबारको व्रत आरम्भ भनेको सौरमानबाट आरम्भ हुने हुनाले गर्दा पुरुषोत्तम महिनाको व्रतले कुनै प्रकारको समस्या पर्दैन। र अझै खुसीको कुरो के छ भने भगवान भोले बाबाको आराध्य देव राधा सर्वेश्वर श्रीकृष्ण भगवान र श्रीकृष्ण भगवान सर्वेश्वर परमात्मा भगवान नारायणको इष्ट देवता आराध्य देव भोले बाबा भएको हुनाले अहिलेको वर्ष श्रावण महिनामा अझै महत्त्वपूर्ण पवित्र पर्वदिन परेको छ। श्रावण महिना शिवजीको प्रिय महिना, त्यसभित्र राधा पुरुषोत्तम भगवानको प्रिय तब पुरुषोत्तम मास पनि आरम्भ भएको हुनाले यहाँ नियमित व्रतलाई कुनै प्रकारको आपत्ति छैन। तर यति मात्रै हो, व्रत दुई प्रकारको हुन्छ, कामनायुक्त व्रत र निष्कामना व्रत। अहिलेको वर्ष मात्रै म सोमबारको व्रत बस्छु भन्नेका लागि चाहिँ यो व्रत आरम्भ हुँदैन र सधैँभरि नियमित श्रावण महिनाको सोमबार त आदिकालदेखि शुभारम्भ भएको हुनाले यसमा कुनै आपत्ति र त्रुटि हुँदैन। जस्ता श्रावण महिना उसै पनि शिव प्रिय पर्वदिन, त्यसमा पनि सोमबार भगवान शिवजीको उपासना र त्यसभित्र परेको पुरुषोत्तम महिनाको अब भोलिबाट शुभारम्भ हुँदैछ। त्यसो भएर आदरणीय भक्तजनहरू, भोलिबाट शुभारम्भ हुने पुरुषोत्तम महिनामा आजै व्रतारम्भको विशेष केही विधि बताइएन भने भोलि व्रत समापन हुने बेलामा व्रत आरम्भ भइसकेपछि 2-4 दिन भएपछि यो महिनाभरिको महत्त्व सुनेर के काम लाग्यो र, ओहो बर्बाद भएछ, अस्ति नै थाहा पाउन पाएको भए भन्ने हुन्छ। त्यसो भएर आज सोमबारको औँसीको दिन परेको छ। आज नुहाई धुवाई गरेर तब हात गोडाका नङ काटेर शुद्ध र पवित्र भएर आज पनि शुद्ध हविष्यान्न खाएर पुरुषोत्तम महिनाको व्रतारम्भ गर्न सकिन्छ। पुरुषोत्तम महिना उसै पनि पुरुषोत्तम, पहिले पहिले भगवान पुरुषोत्तम इष्टदेवता नपाउन्जेलसम्म यसलाई अधिक मासलाई मलमास भनिन्थ्यो। अब जब भगवान पुरुषोत्तम इष्टदेवता बन्नुभयो तब त्यसै दिनदेखि भगवान पुरुषोत्तमले आज्ञा गरिबक्सिया छ, जसले यो पुरुषोत्तम महिनालाई यस मासलाई अपमान गरेर मलमास भन्छ भने त्यसलाई म कहिल्यै पनि प्रिय मान्दिनँ, प्रेम गर्दिनँ भनेर राधा सर्वेश्वर भगवान श्रीकृष्णचन्द्रले नारायणका सान्निध्यमा पुरुषोत्तम महिना अर्थात् अधिक मासलाई वरदान दिएको हुनाले यो महिनाको आरम्भदेखि नै सबैजनालाई मेरो अनुरोध छ, मलमास भनेर झुक्किएर पनि नभन्नु र अधिक मास भन्नु अझै सुधारिएको भाषाबाट भन्नुपर्दा पुरुषोत्तम मास भनेर सम्बोधन गर्नु। र पुरुषोत्तम महिनाको व्रत बस्नका लागि व्रतीहरूले पहिले आज शुद्ध भयो, भोलि बिहान प्रातःकालमा ब्रह्म मुहुर्तमा उठ्नु। हरेक व्रतीहरूले, हरेक भक्तजनले ब्रह्म मुहुर्तमै उठ्नुपर्छ। नस्ता आजको सनातन मर्यादा कति बिग्रिसकेका छ भने बेलुका 12-1 बजेसम्म बसिरहने र बिहान 7-8 बजेसम्म सुतिरहने यो चलनले गर्दा स्वाभाविक रूपले भन्नुपर्दा मानवीय आयु क्षीण हुँदैछ। त्यसकारण बिहान सूर्य उदयभन्दा अगाडि उठ्नुपर्छ। जुन समय ब्रह्म मुहुर्तको समय हुन्छ त्यतिखेर गएको तीर्थ, व्रत, दान, धर्म, पाठ, पूजा, यज्ञ यज्ञादि जो सुकै कर्म गरिन्छ त्यो कर्म भनेको सत्ययुगमा गरेको कर्म समान पुण्यदाता हुन्छ। हरेक दिनमा जम्मा चारवटा युगको यात्रा हुन्छ। चारवटा युगमध्ये बिहान ब्रह्म मुहुर्तमा सत्ययुग आरम्भ भयो, त्यसभन्दा पछि त्रेतायुग आउँछ, त्यसभन्दा पछि द्वापर युग आउँछ र मध्याह्नभन्दा पछि कलिको आगमन हुन्छ र साँझमा पनि जब सूर्यास्त हुनुभन्दा केही अगाडिदेखि फेरि चार युगको शुभारम्भ हुन्छ। दिनमा र रातमा गरी हरेक दिन रातमा चार युगले यात्रा गरिरहन्छ। त्यसकारण सत्ययुगको शुभारम्भमा नै ब्रह्म मुहुर्तमा उठेर नुहाई धुवाई गर्नु, शुद्ध र पवित्र भएर पूजा कोठामा गएर पहिले सङ्कल्प गर्नु, म यो पुरुषोत्तम महिनाभरि यस्ता यस्ता नियमपूर्वक व्रत उपासना गर्छु भनेर सङ्कल्प गर्नु। सके कुश लिएर, जौतिल कुश लिएर जो वैदिक सङ्कल्प गर्नु, सकिएन भने मानसिक सङ्कल्प गरे पनि हुन्छ। हे भगवान राधा पुरुषोत्तम, म आजदेखि हजुरको उपासना पवित्र पर्व महिना पुरुषोत्तम महिनाको उपासना गर्दैछु। म केही विधि विधान जान्दिनँ होला, यसका लागि हजुरले त्रुटिलाई क्षमा दिँदै मेरो कार्यलाई सम्पन्न गरिबक्सेला भनेर राधा पुरुषोत्तम भगवानलाई हृदयमा चिन्तन गर्दै व्रतारम्भमा सङ्कल्प गर्नु। सङ्कल्प भइसके पश्चात पूजा विधिपूर्वक पूजाको सामग्री तयार गरेर तब भगवान राधा पुरुषोत्तमको सान्निध्यमा अखण्ड ज्योति प्रज्वलन गर्नु। आदरणीय भक्तजनहरू, जब एक महिनासम्म बाल्ने जो बत्ती छ त्यो सकिन्छ भने गाईको घिउमा बत्ती बाल्नुपर्छ, सकिएन भने तिलको तेल या चिउरीको तेलमा बत्ती बाले पनि हुन्छ। र बत्ती बालिसके पश्चात भगवानको आवाहन गर्नु, इष्ट देवताको ध्यान गर्नु, दियो कलश गणेशको पूजा गरिसके पश्चात अनि सुवर्णमय प्रतिमामा राधा पुरुषोत्तम भगवानलाई आवाहन गर्नु। भगवान पुरुषोत्तमको प्राण प्रतिष्ठा विधिपूर्वक गर्नु। नसक्नेवाला व्यक्तिले सुनको प्रतिमा राख्न सकिएन भने तब भगवानलाई चाँदीको प्रतिमा पूजा गरे पनि हुन्छ। चाँदीको पनि सकिएन भने तामा या कुनै प्रकारको धातु सम्भव छैन भने फलमूलमा पनि भगवानका आराधना गर्न सकिन्छ। भगवान राधा सर्वेश्वरको उपासनाका लागि कृष्ण भगवानले श्रीमद् भागवत महापुराणको उद्धव गीतामा उद्धवजी महाराजलाई आज्ञा गरिबक्सिया छ, कसैले प्रतिमा र मूर्ति राख्न नसके पनि ओंकार लेखेर पूजा गरेपछि म सन्तुष्ट हुन्छु। यसो भनेका हुनाले भगवानको आज्ञाद्वारा जो जस्तो सकिन्छ त्यस्तै प्रतिमा राखेर विधि विधानपूर्वक पूजा गर्नु। स्नान्यम आसनम पाद्यम अर्घ्यम पुनराचमनीयम पञ्चामृतम पुनराचमनीयम।
चन्दनम जेवतिलानि पुष्पाणि विविध पुष्पाणि वस्त्र अलंकारादि द्रव्यम एकोपवीतादिनी सम्पूज्य। आदरणीय भक्तहरू, पूजा गर्नका लागि पहिले भगवानलाई आह्वान गर्ने र भगवानको मूर्तिलाई प्राण प्रतिष्ठा गर्ने। प्राण प्रतिष्ठा अर्थात् भगवानलाई स्थापना गरिसके पश्चात भगवानका वरिपरि दिक्पालहरूको पूजा गर्ने र माझमा राधा कृष्ण भगवानको स्वरूपलाई सम्झेर पहिले जल चढाउने, अनि जल चढाइसकेपछि आसन टक्राउने, आसन भइसकेपछि पाउ पखाल्ने, पाउ पखालेपछि हात पखाल्ने, अर्घ दिने, अर्घ टक्राइसके पश्चात भगवानलाई पञ्चस्नान गराउने, दुध दही घिउ चिनी र मह टक्राएर प्रत्येकचोटि दही दुध चढाउँदै जल चढाउँदै फेरि दही चढाउँदै जल चढाउँदै गरेर पुनर्आचमनपूर्वक पञ्चामृत स्नान गरिसके पश्चात पुनः शुद्धोदक स्नान रे शुद्ध जलले स्नान गराएर भगवानलाई वस्त्र अलङ्कारहरूले सुसज्जित गराउने। राधाले लगाउने कपडा, कृष्णले लगाउने कपडा आफूले कस्तो छ सकिन्छ त्यस्तै कपडा टक्राएर अनि भगवानलाई श्रीखण्ड चन्दनद्वारा राम्रोसँग पूजा गर्ने, फुल लाभा अबिरहरू टक्राएर वन्दना गर्ने। हे भगवान, म पूजा गर्न त त्यति जान्दिनँ, तैपनि हजुरको कृपा भयो, हजुरको सेवा गर्न पाएँ, कतै विधचुत भए कि भगवान क्षमा दिबक्सेला भनेर सम्पूर्ण पूजा विधि सम्पन्न गरेपछि भगवानका अगाडि दण्डवत प्रणाम गरेर क्षमा माग्ने र भगवानलाई परिक्रमा र आरती पुष्पाञ्जली टक्राइसके पश्चात अब दिनभरि भजन कीर्तन गर्ने, कथा पुराण सुन्ने सुनाउने पनि आदरणीय भक्तहरू शास्त्रमा लेखिया छ। तब पुरुषोत्तम महिनाका व्रत बसेका बेलामा श्रीमद् भागवतम भक्तिया श्रोतव्य पुरुषोत्तम हेरे श्रीमद् भागवत महापुराणको पाठ पारायण गर्छन् र सुन्छन् भने त त्यसको पुण्य तत्पुण्यम वचसा वक्तुम, त्यो पुण्यको वर्णन गर्नलाई स्वयं विधाता पनि नसक्नु याद विधाताले पनि सक्नुहुन्न। त्यसो भएर पुरुषोत्तम महिनामा श्रीमद् भागवत, विष्णु पुराण, गर्ग संहिता यस्ता पुराणहरू पाठ पारायण गरेर त एक महिनाभरिमा तब कति सकिन्छ त्यति पारायण गर्न पनि सकिन्छ, सुन्न पनि सकिन्छ। र पुरुषोत्तम महिनामा अर्को पुण्यदाता छ शालिग्राम भगवानको पूजा। शालिग्राम भगवानका पूजा त हामी गृहस्थका लागि सधैँ पुण्यदाता छ। त्यसमा पनि पुरुषोत्तम महिनाभरि राधा सर्वेश्वर भगवान शिव भगवान नारायणको स्वरूपलाई शालग्राम भगवानलाई तुलसी पत्र टक्राएर पूजा गर्यो भने, लाख चढायो भने या हजार या दिनको एउटाको दरले या प्रत्येक दिन 33वटा नाम पढेर 33 नामले तुलसी पत्र टक्रायो भने उसले गरेको पुण्यको कथा स्वयं अनन्त भगवानले पनि वर्णन गर्न सक्नुहुन्न। हेर्नु, हरेक व्रतको उत्तम पुण्यदाता छ, त्यसमा पनि पुरुषोत्तमको व्रतका महिमा वर्णन गरेर साध्यै लाग्दैन। पुरुषोत्तम महिनामा दिनभर यसै गरी भगवानका उपासना गर्नु, कहिले पनि तीर्थ देवी देवता यज्ञ यज्ञादि पूजा गर्ने कर्म गर्नेवाला व्रतीहरू, ब्राह्मण सन्त महात्मा नरनारीहरू या कुनै पनि देश सञ्चालकहरूको पनि निन्दा गर्नु हुँदैन। अर्काको निन्दा गरेर व्रत भङ्ग हुन्छ। त्यसो भएर व्रतीहरूले अरूको निन्दालाई त्याग्नुपर्छ। गाईको अपमान गर्नु हुँदैन, गाईको सेवा गर्नुपर्छ, सन्त महात्माको सेवा गर्नुपर्छ। घरमा कोही पाहुना आए, अतिथि आए भने श्रद्धापूर्वक भएको पदार्थबाट सेवा गर्नुपर्छ। पुरुषोत्तम महिनामा सबैभन्दा ठुलो यज्ञ भनेको अतिथिको सत्कार हो। भगवानका पूजाभन्दा पछि अर्को पुण्यदाता छ अतिथि सत्कार। अतिथिको सत्कार गर्नु र अनि आफूले भोजन गर्न सकिन्छ भने महिना दिनभरि गाईको दुध र दही खाएर मात्र व्रत बस्नु, सकिएन भने फलाहार गर्नु। फलाहारमा पनि सम्भव भएसम्म फलाहारहरू सात्विकी फलाहारहरू मात्र सेवन गर्नु। फलाहार गर्ने बेलामा तब धेरै बिउ भएको फलफुल सेवन नगर्नु। बीज धेरै भएको फलफुललाई आमिष पदार्थ मानिन्छ। र यसै गरी व्रत बसेका बेलामा सम्भव भएन भने सूर्यास्त हुनुभन्दा केही अगाडि दिनको चारौँ प्रहरमा एक छाक भोजन गर्नु। भोजन गर्दा सात्विकी भोजन गर्नु, बासी सडे गलेका मागेका चोरेका ठगेका पोखिएका उछिटिएका, तब भाव दोष लागेको, एकपटक पकाएर दोहोऱ्याएर पकाएको, कसैको लाती लागेको, कुनै अपवित्र पदार्थ परेको र कोही व्यक्तिहरू जो निर्घृणी स्वभावका छन्, जो मर्यादा र धर्मभ्रष्ट भएका छन्, त्यस्ता व्यक्तिले दिएको पदार्थ व्रत बसेका बेला कसैले पनि सेवन गर्नु हुँदैन। आदरणीय भक्तजनहरू, जसले जस्तोको अन्न खाइन्छ बुद्धि त्यस्तै हुन्छ भनेका हुनाले दिन त दिए तर खाने बेलामा विचार पुर्याएर खानु, त्यो दाताको स्वभाव कस्तो छ।
दिनेवाला पात्र पनि अपात्र छ र लिनेवाला पात्र पनि कुपात्र छ भने त त्यस्ता दिनेवाला र लिनेवालाले गरेको कर्मबाट केही पनि पुण्य मिल्दैन। त्यसो भएर दाताले दियो भन्दैमा भोक्ताले विचार नपुर्याई नखानु र एक छाक भोजन गर्दा शुद्ध पदार्थ भोजन गर्नु, सम्भव भए रात्रिमा भगवानका भजन कीर्तन गर्नु, सम्भव भएन भने रात्रिमा सुकला गर्ने बेलामा पुरुषोत्तम भगवानलाई मनमा चिन्तन गर्दै सुकला गर्नु। र यसै गरेर महिना दिनभरिसम्म भगवान राधा पुरुषोत्तमको उपासना गर्दै जानु। सक्नेले हरेक दिन 33वटाको दरले मालपुवा दान गर्नु। यदि सकिएन भने समापनको दिन एकैपटक तब काँसको थालमा 33वटा मालपुवा राखेर बीचमा गाईको घिउ राखेर अनि बाहिरबाट पीताम्बरको कपडाले विस्तृत गर्दै अनि काँचो धागाले बाँधेर जसले दान गर्छ उसले ब्रह्माण्ड दान गरेको पुण्य पाउँछ। समापनका दिन सम्भव भएका शक्तिवान व्यक्तिले शय्यादान आदिको कर्म गर्नु, सकिएन भने द्विज दम्पतिलाई भोजन गराउनु अर्थात् आफ्ना माननीय पूजनीय जो पात्रहरू छन् तिनलाई भोजन गराउनु, त्यो पनि सम्भव भएन भने समापनको दिन आएका पाहुनालाई भोजन गराउनु, त्यो सम्भव नभएका व्यक्तिले गाईलाई घाँस खान दिनु, त्यति गर्दा पनि यो व्रत सम्पन्न हुन्छ। यसरी एक महिनासम्म व्रत बस्नुपर्छ। सक्ने र मानस जो क्षमता भएका व्यक्तिले सम्भव भएसम्म सधैँभरि ब्रह्मचर्यमा रहेर अनि भुइँमा सुतेर व्रत उपासना गर्नुपर्छ। भोजन गर्दा पात्रमा भोजन गर्नु हुँदैन, तब भोजन गर्दाखेरि पातहरूमा या टपरीहरूमा भोजन गर्नुपर्छ। मतलब कुनै पनि थाल्य पदार्थहरूमा, काँसका थालीहरूमा, सिलावका थालीहरूमा र अनि फलामले बनेको स्टिलका थालीहरूमा भोजन गर्नु हुँदैन। एक महिनाभरि व्रतीहरूले पत्रमा भोजन गर्नु, भुइँमा सुत्नु, भगवत चिन्तन गर्नु, भगवानका उपासना गर्नु, स्वाभाविक रूपले भन्नुपर्दा सन्यासको भेषमा एक महिनासम्म उपासना गर्नुपर्छ। र जसले एक महिनासम्म पुरुषोत्तम भगवान राधा सर्वेश्वरको उपासना गर्यो भने अघि पछि 12 वर्षसम्म तपस्या गरेको पुण्य यो एक महिना मात्रै पुरुषोत्तमको उपासना गर्नाले प्राप्ति हुन्छ। तीर्थ स्नान, दान, जप, तप, पूजा पाठ यी यदि जति पनि कार्यहरू छन् त त्यो सबै पुण्यदाता छ। तर एउटा यति मात्र जान्नु, यो पुरुषोत्तम महिनामा तीर्थ स्नानको लागि बाहेक अन्यत्र टाढा जानु चाहिँ हुँदैन, अन्यत्र यात्रा गर्ने कार्यक्रम चाहिँ गर्नु हुँदैन। पुरुषोत्तम भगवानकै उपासना गरेर उनकै नाममा कीर्तन गरेर बस्नुपर्छ। र पुरुषोत्तम महिनामा तीर्थयात्रा आदि कर्म पनि भाकल छ भने पुरा हुँदैन। जस्ता भाकल नभएका, कामना नभएको निष्कामना भक्तिका कार्यहरू सबै पुण्यदाता छ। मतलब अघि पछि सबै आफ्ना लागि गरिन्थ्यो भने यो पुरुषोत्तम महिनामा पुरुषोत्तम भगवानका लागि कर्म गर्नु नै निष्कामना भक्ति हो। मतलब केही आशा नगरिकन गरेको कर्मबाट धेरै धेरै पुण्य पाइन्छ। लौ त आदरणीय भक्तजनहरू, अब भोलिदेखि पुरुषोत्तम महिनाको आरम्भ हुँदैछ। म हरेक दिन बिहान पुरुषोत्तम मास महात्म्य कथावाचन, हरेक दैनिक एक अध्याय पाठ पारायणको साथ कथावाचन गरेर तपाईहरूलाई सुनाउनेछु। त्यसका लागि तपाईहरूले वैदिक दर्शन टिभी.कममा या हाम्रो फेसबुक पेजमा या पण्डित रमेशप्रसाद सुवेदी इङ्ग्लिसमा लेखिया छ, पीडी रमेशप्रसाद सुवेदी भन्ने पेजमा गएर अर्थात् युट्युबमा गएर पनि तपाईहरूले दैनिक भगवती माता भगवान तपाईहरूले दैनिक पुरुषोत्तम महात्म्य श्रवण गर्न सक्नुहुन्छ। सँगसँगै यो श्रावण महिनाभरि अति महत्त्वपूर्ण अर्को पनि पर्व चलिया छ यो श्रावण महिनामा। तब भगवान शिवजीको प्रिय महिना भएको हुनाले श्रावण महिनाभरि म हरेक दिन तब 2 3 4वटा जति सम्भव हुन्छ त्यति नै लिङ्गहरूको वर्णन गर्दै 64 ज्योतिर्लिङ्गको पनि यसै महिनाभरि म तपाईँहरूलाई प्रस्तुत गरेर सुनाउनेछु। लगभग 5-7वटा ज्योतिर्लिङ्गका वर्णन त मैले राखिसकेको छु। अब आउने भएको दिनमा पनि तब 64 ज्योतिर्लिङ्गका क्रमैसँग तपाईँहरूलाई म ज्योतिर्लिङ्गका उत्पत्ति, स्थापना र उपासनाको विधिहरू बताउँदै जानेछु। कहाँ कहाँ पर्छ 64 ज्योतिर्लिङ्गहरू। सम्भव भए श्रावण महिनामा एकचोटि दर्शन गर्न जाउँ, सम्भव नभए यसै कथालाई सुनेर स्नान गरेको, दान गरेको, दर्शन गरेको पुण्य कमाउँ भन्ने कामना गर्दै आज मैले पुरुषोत्तम महिनाको पूर्व सन्ध्या र अनि श्रावण महिनाको पहिलो दिन सोमबार, त्यसमा पनि सङ्क्रान्तिका दिन अब आउने भएको यो महिनाभरिको उपासनाको विधि संक्षिप्त रूपमा बताएँ र तपाईहरूले दैनिक कर्म गर्दै जानुहोला। जय राधा सर्वेश्वर, जय श्रीकृष्ण भगवान, जय शम्भो।